सार्कको अवधारणा र यसको महत्त्व। सार्क सन् 1985 डिसेम्बरमा स्थापना गरिएको थियो, जसको मुख्य उद्देश्य दक्षिण एसियाली राष्ट्रहरूबीच क्षेत्रीय सहयोगलाई प्रवर्धन गर्नु थियो। सार्कमा सुरुवातमा नेपाल, भारत, पाकिस्तान, श्रीलङ्का, बङ्गलादेश, भुटान 7 देश सदस्य थिए। पछि 2007मा अफगानिस्तान पनि समावेश भएपछि सार्क सदस्य राष्ट्रको संख्या 8 पुग्यो। क्षेत्रीय व्यापार, आपसी विकास, गरिबी न्यूनीकरण र सांस्कृतिक आदान-प्रदान सार्कको प्राथमिक उद्देश्य थियो, तर यो संगठन कहिले पनि युरोपियन युनियन वा आसियन जस्तो प्रभावशाली बन्न सकेन। सदस्य राष्ट्रहरूबीचको आपसी असमझदारी, व्यापारिक असहयोग र राजनीतिक विवादले सार्कलाई अपेक्षाकृत बलियो बन्न दिएन। भारत र पाकिस्तानबीच दशकौंदेखि जारी द्वन्द्वले सार्कलाई निरन्तर कमजोर बनाइरहेको छ। 2016मा पाकिस्तानमा हुने तय भएको 19औं सार्क शिखर सम्मेलन भारतको बहिष्कारका कारण स्थगित भयो। भारतले उरी हमलापछि पाकिस्तानमाथि कूटनीतिक दबाव बढाएको थियो। त्यसयता सार्क शिखर सम्मेलन आयोजना हुन सकेको छैन। सार्कको निर्णय प्रक्रिया सर्वसम्मतिको आधारमा चल्ने भएकाले एउटा मात्र देशको असहमति भए पनि महत्त्वपूर्ण निर्णयहरू कार्यान्वयन हुन सक्दैनन्। भारत पाकिस्तान बीचको तनावले सार्कका मुख्य परियोजनाहरू अवरुद्ध बने, जसमा साफ्टा, सार्क रेलवे नेटवर्क र सार्क ऊर्जा ग्रिड जस्ता योजनाहरू उल्लेखनीय छन्। भारतको बेवास्ता किन? भारत सार्ककै सबैभन्दा ठूलो अर्थतन्त्र भएको र प्रभावशाली देश हो, तर केही वर्ष यता भारत सार्कलाई ओझेलमा पार्दै विकल्प खोज्न सक्रिय देखिन्छ। भारतले पछिल्लो समय आफूलाई बिमस्टेक, बीबीआईएन जस्ता क्षेत्रीय मञ्चहरूमा व्यस्त बनाउँदै गइरहेको छ। बिमस्टेकमा नेपाल, भुटान, बङ्गलादेश, श्रीलङ्का, थाइल्यान्ड, म्यानमार र बीबीआईएनमा बङ्गलादेश, भारत, भुटान र नेपाल छन्। यी दुवै मञ्चमा पाकिस्तान छैन, जसले गर्दा भारतलाई आफ्नो प्रभाव विस्तार गर्न सहज बनाएको छ। भारतको रणनीति स्पष्ट छ, पाकिस्तानलाई छायामा पारेर दक्षिण एसियाली राष्ट्रबीचको क्षेत्रीय सहकार्यलाई नयाँ दिशामा लैजानु। केही दिन अघि मात्रै पनि भारतीय विदेश मन्त्रालयका प्रवक्ता रणधीर जयसवालले पाकिस्तानको नाम नलिइकनै कसका कारण सार्कमा अवरोध आएको छ, दक्षिण एसियामा सबैलाई थाहा छ भनेका थिए।
Whether SAARC came up for discussion or not. Yes, the matter was brought up by the Bangladesh side in external affairs meeting. When EM met with Bangladesh foreign advisor in Muscat. Everyone in South Asia is aware of which country and what activities are responsible for stymieing SAARC. EM conveyed that it is important that Bangladesh should not normalize terrorism.
चीन फ्याक्टर पनि। सार्कमा चीनको प्रवेशको विषयले तरङ्ग सिर्जना गर्ने गरेको छ। हरेक सार्क शिखर सम्मेलन अघि चीनलाई सदस्यता दिने कि नदिने भन्नेमा ठूलै बहस हुने गर्दछ। चीन शिखर सम्मेलनमा पर्यवेक्षकको रूपमा सहभागी हुँदै आएको छ। दक्षिण एसियाकै अर्थतन्त्रसँग प्रत्यक्ष जोडिएको चीन सार्कमा सहभागी हुँदा यो क्षेत्रलाई फाइदा पुग्न सक्छ। तर भारत अहिले सार्कको सबैभन्दा शक्तिशाली मुलुक भएकाले उसैको स्वार्थका कारण चीनलाई सार्कमा समावेश गर्न नसकिएको बताइन्छ। सार्क निष्क्रिय हुँदाको प्रभाव। आसियन र युरोपियन युनियनकै परिकल्पनामा सार्क गठन भएको हो, तर लामो समयदेखि सार्क निष्क्रिय रहँदा सार्क मुलुकबीच सडक, रेल र ऊर्जा सञ्जालका क्षेत्रमा उपलब्धिमूलक काम हुनै सकेको छैन। एक मुलुकको मुद्रा अर्को मुलुकमा नचल्ने अवस्थाले व्यापार, पर्यटन लगायत आपसी हितका मुद्दा प्रवर्धन गर्न सकिएको छैन। सार्क राष्ट्रभित्र सुल्झन बाँकी सीमाका मुद्दा, शरणार्थी समस्या, तस्करी, आतंकवादी गतिविधि, लागु औषध व्यापार तथा चेलीबेटी बेचबिखन जस्ता विभिन्न चुनौतीमा पनि आशातीत काम गर्न सकिएको छैन। नेपालको भूमिका के हुन सक्छ? नेपाल भारत सम्बन्ध, छिमेक कूटनीति र बौद्ध शिक्षाको सान्दर्भिकता विषयमा बोल्नका लागि एमाले उपाध्यक्ष सुरेन्द्र पाण्डे, उपमहासचिव प्रदीप गेवाली, जसपा उपाध्यक्ष राजकिशोर यादव र रासोपाका उपसभापति डाक्टर स्वर्णिम वाग्ले भारतको राजधानी नयाँ दिल्ली पुगेका छन्। इन्डिया इन्टरनेसनल सेन्टरमा आयोजित कार्यक्रममा भारतकै कारण एक दशकदेखि निष्क्रिय रहेको सार्कको प्रसङ्ग पनि उठेको छ। नेपाल सार्कको संस्थापक अध्यक्ष हो भने सार्कको सचिवालय नै नेपालमा छ। त्यस्तै सार्क शिखर सम्मेलन सन् 2014 यता हुन नसक्दा नेपालले अध्यक्षता हस्तान्तरण गर्न समेत पाएको छैन। त्यसैले पनि नेपाल सार्कलाई लिएर नैतिक रूपमै सङ्कटमा छ। सार्कलाई पुनः सक्रिय गराउन र पुनर्जीवित गर्न नेपालले यी कार्यहरू गर्न सक्छ। सार्कलाई पुनः क्रियाशील बनाउन नेपालले कूटनीतिक पहल गर्दै दुवै देशलाई वार्तामा ल्याउन सक्छ। नेपालले बङ्गलादेश, श्रीलङ्का र भुटान जस्ता मुलुकहरूसँग मिलेर सार्कलाई जीवित राख्ने प्रयास गर्न सक्छ। क्षेत्रीय व्यापार वृद्धि गर्न नेपालले सार्कका विकास परियोजनाहरूलाई पुनः सञ्चालनमा ल्याउन पहल गर्न सक्छ। नेपालले अन्य क्षेत्रीय सङ्गठनहरूसँग प्रतिस्पर्धा गर्ने भन्दा सार्कभित्रै सुधार र नवीनतम दृष्टिकोण लागू गर्ने पहल गर्न सक्छ। तर भारत र पाकिस्तानका कारण सार्क आज सङ्कटग्रस्त अवस्थामा छ।
भारतको वैकल्पिक रणनीतिले यसलाई अझ कमजोर बनाइरहेको छ। यद्यपि नेपाल जस्ता सदस्य राष्ट्रहरूको सक्रियताले सार्कलाई पुनर्जीवित गर्न सक्छ। दक्षिण एसियाली राष्ट्रहरूको आर्थिक समृद्धि, व्यापारिक वृद्धि र कूटनीतिक सहकार्यका लागि सार्क अझै पनि महत्त्वपूर्ण मञ्च हो। विश्वकै घना आबादी र आर्थिक रूपले उदयमान यो क्षेत्रलाई सशक्त बनाउन पनि सार्क जस्तो मञ्च अत्यावश्यक छ। त्यसैले पनि यसलाई सक्रिय बनाउन नेपालले ठोस कदम चाल्नै पर्छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।